छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर धन्यवाद दिन चाहन्छु यस कम्पनीमा मलाई आबद्ध गराउनु हुने मेरा ग्रेट स्पोन्सर, मेरो जीवनकै अभिभावक, मलाई दोस्रो जन्म दिनुहुने मेरो जीवनको अभिभावक मिस्टर प्रताप कणेल, गोपाल बहादुर तामाङ, अशोक बस्नेत, तिनैजनालाई म जोरदार तालीको साथ धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हामीले एकजनालाई बिर्सेका छौँ, हो बिर्सेका छौँ, यो कम्पनीको फाउन्डर डाक्टर दातो लिम्सियोजिन है। दातो डाक्टर लिम्सियोजिनलाई चाहिँ हामी कहिल्यै पनि बिर्सिन हुँदैन। कृपया उहाँको लागि अघि नै हाम्रो एकजना मित्रले उठ्नै आग्रह गर्नुभएको थियो, कृपया हजुरहरू पनि अलिकति तन्किएर उठेर जोरदार तालीले चाहिँ सम्मान गरिदिनु होला आग्रह गर्दछु। हुन्छ, धन्यवाद यहाँहरूलाई। अब पहिल्यै मैले छटपटिँदै गुड मर्निङ डिएक्सन भनेको थिएँ, अहिले चाहिँ अलि आरामसँग भन्छु। Good morning DXN, welcome to health, wealth and happiness. स्वास्थ्य, समृद्धि र खुसीको लागि यहाँहरू सबैलाई स्वागत छ। के को लागि आएका हौँ हामी? स्वास्थ्यको लागि आएका हौँ हो। स्वास्थ्य एउटा शिक्षा हो जसलाई हामीले पहिला पनि पढेका थियौँ, तर हामीले के गरेका थिएनौँ त? कार्यान्वयन गरेका थिएनौँ, हाम्रो जीवनमा लागू गरेका थिएनौँ र नै अहिले हामीले के पाएका छौँ? डिएक्सन पाएका छौँ। त्यस कारणले त्यो विगतका खराब बानीलाई पनि एकपटक जोरदार तालीले धन्यवाद दिनु, किनभने त्यो खराब बानी हुँदैन थियो भने आज डिएक्सन पाइँदैन थियो। जबसम्म रोगी भइएन तबसम्म डिएक्सन पाइएन। रोगी भएर डिएक्सनमा आउने को को हुनुहुन्छ? कृपया हात उठाउनु होला। रोगी भएर हजुरहरू सबैले एकपटक त्यो रोगलाई धन्यवाद दिनुपर्छ, हो कि होइन? यदि त्यो रोगले हजुरहरूलाई त्यो रोगले पीडित बनाउँदैन थियो भने आज साँच्चै नै यसरी यति राम्रो माहौलमा यति धेरैजनाको सङ्गतमा असल सङ्गत चाहिँ पाइँदैन थियो, राइट? मानव शरीर निर्माणसँगै कोषहरूको विकास। मानव शरीर निर्माणसँगै मानव शरीर के त एउटा निर्माण हुन्छ, त्यो सँगै कोषहरूको विकास हुन्छ। सबैभन्दा पहिला शर्माउनुहुन्छ? शर्माउनुहुन्न नि है? सबै विवाहितै हुनुहुन्छ, अविवाहित पनि हुनुहुन्छ, तर पनि नशर्माउनु होला, यो प्राकृतिक हो, राइट? प्राकृतिक हो। जब हामी जन्मेका थियौँ यो चाहिँ हाम्रो मानवको शरीरको निर्माण गर्ने यो एउटा विधि हो। सबैभन्दा पहिला पुरुष, त्यसपछि महिला, कि महिला या पुरुष, होइन? अनर्थ नलिनुहोस् है दिदीबहिनीहरू, महिलालाई भनेन पुरुषलाई मात्रै भन्यो भनेर। ल हेर्नुहोस्, पहिला पुरुष र महिलाको संसर्गबाट एउटा कोष बन्छ, कोष सँगसँगै कोषबाट बढ्दै गएर तन्तु, तन्तुबाट अङ्ग, अङ्गबाट प्रणाली, प्रणाली प्रणाली मिलेर के हुन्छ? पुरै शरीर हुन्छ। हामीलाई सबै स्वास्थ्य समस्या कोष सुरु, सबै स्वास्थ्य समस्या चाहिँ कहाँबाट आउँछ त भन्दा कोषबाट सुरु हुन्छ। त्यसरी नै हामीलाई अन्त्य पनि त्यहीँबाट गर्न सकिन्छ। सुरु पनि जहाँबाट हुन्छ त्यहीँबाट अन्त्य गर्न सकिन्छ। रोग कसरी लाग्छ त? रोग कसरी लाग्छ? हाम्रो खराब बानीले, खराब खानाले र खराब वातावरणले। खराब वातावरणले गर्दा अनि हामीलाई हुन्छ त अघि नै विषादी भन्नुभएको थियो, त्यो विषादी जसलाई टक्सिन्स पनि भन्छ भनेर इङ्ग्लिसमा भन्नुभएको थियो हाम्रो मित्रहरूले। अनि खराब हावापानी वातावरणले गर्दाखेरि हामीलाई रोग लाग्छ। तसर्थ हामी के यस्तो अहिलेको यो 21औँ शताब्दीमा हामी केमिकल रहित भएको, केमिकलै नभएको ठाउँमा हामी बस्छौँ भनेर पाइन्छ? सम्भव छ? रियादमा कति प्रदूषण छ? त्यस्तै पुरै संसारभरि नै अहिले त के भनेको छ, कोरोना भन्ने चाहिँ आएको छ है। त्यो प्रदूषण केमिकलको कारणले त्यो कोरोना आएको छ। तर यहाँनिर के छ भन्दा वातावरण खराब भएको कारणले हरेक रोगहरू लागेको छ। र रोग कसरी लाग्छ ल हेर्नुहोस्, यसरी नै विषादीयुक्त खाना, शारीरिक असन्तुलन र खराब बानी र खराब वातावरणले हामीलाई रोग लाग्छ। अब मानिसको शरीरमा आवश्यकता पर्ने खानाहरू के के हुन् त? यो हेर्नुहोस् है, अम्लीय खाना यो चाहिँ मान्छेलाई नभई नहुने हो, तर यो कमै मात्रामा। यदि मान्छेले 100% पेट तन्किने गरेर खाएको छ भने, फुल पेट खाएको छ भने अम्लीय खाना 20% र क्षारीय खाना चाहिँ 80% खानुपर्ने हुन्छ। तर हामीले हाम्रो जीवनमा ठिक विपरीत गरिरहेका छौँ। आजकल माछा मासु बिना त भातै नरुच्ने कति छौँ त हामी, होइन? माछा मासु बिना भातै नरुच्ने, चिल्लो बिना भातै नरुच्ने, खाना नै नहुने। तर हामीले हेर्नुहोस् त यहाँ सी फुड, मिट, राइस अनि बटर, यो भनेको जम्मा 20% खाना पर्ने ठाउँमा हामीले टन्नै भात पकाउँछौँ। 1 किलोको चामल सर्लक्कै दिन्छौँ, थोरै दालमा पानी हालेर नुन हालेपछि ढ्वाक्क हुन्छ। अनि त्यसपछि हामीले हाम्रो शरीर स्वस्थ राख्न सकिन्छ। हामीले के गरिरहेका छौँ त? विपरीत काम गरिरहेका छौँ। हाम्रो शरीरलाई चाहिने खानाहरूलाई हेर्नुहोस् त, भेजिटेबल मार्केटमा गयो भने चाहिँ हामी छानी छानी नाक खुम्च्याउँछौँ, तर माछा मासु मार्केटतिर गयो भने के गर्छौँ? यो चाहिँ राम्रो छ, यसले चाहिँ राम्रो स्वाद दिन्छ। हामी के गर्छौँ भन्दा जिब्रोको लागि खाएका छौँ, शरीरको लागि कहिल्यै खाने प्रयास गरेका छैनौँ। तसर्थ अबबाट हामीले के को लागि खान पर्यो भन्दा शरीरको लागि खान पर्यो, जिब्रोको लागि चाहिँ होइन। आखिर गानोदरमा कसरी बन्न सक्छ त समस्याको समाधान? अब अहिलेसम्म मभन्दा अगाडि बोल्ने हाम्रो मित्रहरूले गानोदरमा, गानोदरमा, गानोदरमा डिएक्सन प्रोडक्ट्सको कम्पनीको उत्पादन भनेर काम गरिराख्नु भएको थियो। यदि यो हामीले प्रोडक्ट्स नै प्रयोग गऱ्यौँ भने कसरी यो समस्याको समाधान बन्न सक्छ त? गानोदरमा एक चमत्कारी जडीबुटीको राजा किन त भन्दाखेरि 300 भन्दा बढी भिटामिन तत्त्वहरू भएको कारणले हामीलाई गानोदरमा सेवन आवश्यकता छ। यदि हामीले 300 भन्दा बढी भिटामिन तत्त्व हामीले प्राप्त गर्न चाहन्छौँ भने अन्य कुनै अलग अलग जडीबुटीबाट हामीले सङ्कलन गर्न सम्भव छ? छैन। त्यसैले कति सजिलो छ त। अघि नै हाम्रो गोपाल सरले भन्नुभएको थियो, के भन्नुभएको थियो? सगरमाथा, होइन? गानोदरमा डिएक्सनको के हो त? जसरी नेपालको शिर उच्च राख्ने के हो? सगरमाथा हो भने, परिचय दिने सगरमाथा हो भने डिएक्सनको परिचय दिने गानोदरमा मसरुम पाउडर हो, राइट? यदि हो भने किन चुप बस्नुभयो त? हातमा के लाग्यो? मानव शरीर गानोदरमा बिचको सम्बन्ध यसरी है। अब अहिलेको आधुनिक युगमा सधैँ जवानी रहन, स्वास्थ्य रही लामो आयु बाँच्नको निम्ति यी उत्पादन।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।